गुड मर्निङ एन्ड नमस्ते। के छ सन्चै? हामी सन्चै, ठिक छ, बवाल छ, दामी छ। ल सामानहरू खोज्दै हुनुहुन्छ। के छ सामान केही छोडिया? Everything is all right? थुक्न मनाइ छ यहाँ, थुक्न र भुक्न दुइटै मनाइ छ। अनि हाम्रो यो सुजन सानको bag and me also ready. Ready and right now bus park अब निस्किनु पर्ने हुन्छ। We have also GoPro. हल्का भिडियो सुट हानौँ है, भिडियो सुट हानिदिउँ देख्छ र। Welcome Sujan सन। निस्क्यौँ निस्क्यौँ। ल ढोका जानु क्या?
जानु।
I love my ass and my abs in the video for promiscuous. My style is ridiculous, ridiculous, ridiculous. See us in the club, we'll be acting real nice. See us on the floor, you'll be watching all night.
ल खाना खाइदिउँ जानु। ल खाइरहनु, भिडियो बनाइरहन्छु।
ए हुँदैन, त्यस्तो हुँदैन। लु स्टार्ट गर्नु न।
हामीले जहाजको टिकट काट्नु पऱ्यो, जहाजमा सर्व चिल पारामा चढिदिनु पऱ्यो यहाँ। हिजो आएको थियौँ हामी होइन?
हिजो पनि आएको थियो भने त।
काठमाडौँ बजारको चहल पहल बवाल छ नि यतातिर। ठमेल जाने हो, Thamel. We are going to Thamel. तर कहाँ के कताबाट जाने हो सान?
हजुर, यही अब यो सुरेलीमा भन्छ खै, सोध्नुपर्छ नि।
कताबाट जाने हो? यसले लान्छ ढुक्क? लान्छ लान्न। यसले एउटा नि भनेन।
ठमेल त भन्दैन त यार।
ठमेल जाने, ठमेल। ठमेल भन्दा मान्छेको रियाक्सनै अर्को आउँदो रहेछ।
हाँस्छ त रियाक्सन मान्छे होइन, किन हाँस्ने हो र है?
के छ र ठमेलमा?
अलिक अगाडि
यता यता अस्ति नै यता कताबाट यताबाट छिरे हो क्या हामी, गल्लीबाट जान्छ क्या, सानो गाडी जान्छ होला क्या।
सोधौँ न, होइन सोधौँ न यार।
नत्र म्यापमा हेरौँ न, उता उताबाट कताबाट गाडी पाउँछ ठमेलको लागि? हजुर। खासमा हामी ठमेल जानु भनेको थियौँ, अनि ठमेल जाने भन्दाखेरि मान्छेको रियाक्सनै अर्को हुने क्या। तर के गर्नु, हामीलाई ठमेल जानु नै थियो। अनि त्यसपछि हामीले बल्ल बल्ल बस भेट्यो, अनि त्यसपछि अनि बस चढियो। अनि त्यस्तै त हो नि अब काठमाडौँतिरको सार्वजनिक बस हिँडेको कि नहिँडेको होइन, हिँड्नभन्दा धेरै रोक्छ। औडा औडा भइसकेको थियो कि गर्मीले फच्यात्तै पसिना आएर बिजोग भइसकेको थियो। अनि यसो अब जानु त पऱ्यो होइन, त्यस्तै छ। लास्ट तर लास्टै गर्मी, तर लास्टै गर्मी क्या। अनि अब त्यहाँ गइसकेपछि थाहा हुन्छ के के हुन्छ होइन। अनि हामी पठाओ गरेर जानु लागेको थियौँ, पठाओ गरेर जानुको लागि फेरि तिनजना भएको, अनि तिनवटा राइडर चाहियो नि, त्यही भएर बसमै जाऊँ न त भनेर टाइम पनि भएको, अनि बसमै जाऊँ भन्ने हिसाबले गइयो। तर बेकारमा आए जस्तो भएको थियो क्या, बसै हिँड्दैन अनि के गर्नु। 20-25 मिनटपछि हामी ठमेल पुग्यौँ क्या, त्यो पनि लास्टै भिड कि त्यहाँ त आमामा कसरी मान्छे कोच्या हो कि के कोच्या हो त्यस्तरी आमामा लास्टै भयो। अनि त्यसपछि हामी झऱ्यौँ, अनि अगाडि नै झऱ्यौँ कि बस्नै नसकेर। अनि त्यसपछि उता छाया सेन्टर जानुपर्ने थियो, छाया सेन्टरको लागि यसो म्यापहरू गुगल सुगलमा हेर्नु पऱ्यो भने हामी म्याप खोल्दै थियौँ। अनि म्यापमा यसो हेर्दाखेरि अनि हामी भएको ठाउँबाट 850 मिटर थियो क्या। त्यसपछि अनि हामी म्यापकै सहारामा जाऊँ भनेर अनि म्याप खोलेर अनि हिँड्यो तिनजना लख्रो लख्रो होइन, पुरा बौला जस्तो क्या। ठमेल भन्ने बित्तिकै मान्छेहरूको अलिकति सोचाइ अलिक फरक आउँछ, किनकि ठमेलमा अब त्यस्तै छ नि होइन। अब ठमेल अर्कैको लागि प्रख्यात छ क्या, तर जे होस् ठमेल जे होस् ठाउँ पनि राम्रो छ, सानो गल्ली छ, तैपनि पुरानो पुरानो के घरहरू देख्दाखेरि एकदम राजाको पालाको घरहरू देख्दा जे होस् एकदम इतिहासको कुराहरू झल्किन पाउँदा जे होस् खुसी लाग्छ होइन। अनि त्यही हेर्दै हेर्दै हामी चाहिँ म्याप हेरेर आएको थियौँ कि म्याप हेर्दै जानु पऱ्यो नि त, फेरि म्याप मिस भयो भने त फेरि बाटो मिस हुन्छ नि त। आमा कति कति करोड त कर तिर्न बाँकी छ होइन,
यसले
लुटेर हो। ए अहिले स्टाफ होला कता कता हो, ठाउँै नचिनेपछि गाह्रो हुन्छ नि त। बोलाउँ न त। क्लियर म आउने बित्तिकै बाटो क्लियर भयो क्या, म आउने बित्तिकै बाटो क्लियर भयो। ट्राफिक सरलाई सोधौँ न त।
हामी त कहाँबाट छाया सेन्टर कहाँ भन्ने?
सर यो छाया सेन्टर कता हो नि? यता हो।
देखाएको खासै कन्फर्म छैन कि। ट्राफिक त अलि भाउ खाएको बोल्न नि। लाइसेन्स चेक गर्नु न भन्न लागेको थिएँ, तर फेरि अब पैदललाई के को लाइसेन्स होइन। We reach the destination. But यो हो त ढुक्क हो। आमामा।
अनि फाइनली हामी चाहिँ छाया सेन्टर पुग्यौँ। छाया सेन्टरको भिडभाड चाहिँ बवाल रहेछ क्या। अनि महँगाइ पनि लास्टै महँगाइ होइन। अनि भिडभाड मान्छेको चहलपहलै छुट्टै हो, मान्छे हिँड्न नि गाह्रो हो।
कहाँ जाने हजुर? कहाँ जान आएको?
ठमेल ठमेल।
यहाँ कोही छैन एड्रेस
जाने जाने।
एड्रेस छैन यहाँ,
उहाँ छ त जुम हुँदैन नि। यसो भने
कोही छैन एड्रेस। खै यस्तो। आहा ओ हजुर खतरा हिँड्छ त के। आमा एकछिन हाँस्नु एकचोटि।
जाउँ न लु, कता हो?
निस्किने
अँ सोधौँ न कहाँ हो, कता हो जानु?
माथि होला उयो त ओके मात्रै भइहाल्छ।
कति हो?
केटीकेटीले भिसा आएर भिडियो बनाउने यहीँ त हो नि, भिसा आएर भिडियो बनाउने यहीँ त हो नि। बल्ल यो देखेर याद आयो क्या। सेकेन्ड फ्लोर अरे कता हो यो? लाइटमा त म पनि हेर्छु आयो होला हजुर जस्तै।
म चाहिँ कन्चा हान्छ
ए कस्तो दामी।
गफ दिने
के भन्छ अरे यसलाई? ए जापानिजमा के भन्छ अरे यसलाई?
स्कारेता होइन होइन के भन्छ?
आहा जापानिज निहोङ्गो चाहिँ झ्याउछु नि,
एलिभेटा भन्छ कि स्कारेता भन्छ?
त्यस्तै त्यस्तै भन्छ। निहोङ्गो चाहिँ झ्याउछु त्यस नि। अब आयो त हौ, कता हो? के छ ए यो तिमीहरू यहीँ माथि हो। अब निस्किन लाग्यो हो, निस्किन लाग्यो।
हाम्रै टोली हो,
आमा भिसा कहिले आउने रहेछ?
हाम्रै टोली हो।
भिसा कहिले आउने रहेछ?
हप्ता त
अरे कति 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 लाख लाग्दो रहेछ
कस्तो लाख लाग्ने हामीलाई त माथि 6000।
त्यहाँ माथि के पेमेन्ट? अब जानु लाग्यो।
कति अरे?
कहिले जाने तिमी बुटोल?
कति अरे?
कहिले जाने बुटोल? ल सायोनारा, बाई बाई, राम्रोसँग जाऊ।
कति अरे? कति भन्नु?
6200 अरे।
पैसा छैन, 6000 मात्रै छ त।
छैन मान्छे मसँग छ होला।
अँ ए हेर्नु त भरे पुगेन, 5080 हुन्थ्यो त।
त्यही भएर मैले भन्दै हजुरलाई ठ्याक्कै भन्न सकिनँ भनेर।
त्यही त मैले पनि त्यो गर्दै थिएँ क्या, त्यही भएर त मैले पनि खर्च गरेको त।
कहाँ हो आइयो, हामी त लिफ्टमा चाहिँ चढ्यो क्या।
जापान भिसा यताबाट आउनुहोस्।
ए हुन्छ, हाम्रो डेट के
र यो हाम्रो कार्ड पनि लिएर आउनु होला।
के को लागि?
भोलि तपाईँलाई फ्लाइट टिकटहरू लिनु पऱ्यो भने सघाउनु
को लागि त्यो? ए ओ
ए टिकटहरू लिनु पऱ्यो भने।
पर्छ, सजिलो र राम्रो सेवामा
त्यो त भइहाल्छ नि।
हो। त्यहाँ जानु।
ए हुन्छ, धन्यवाद uncle.
Thank you. Okay एरे बेटा,
ए बेटा
एरे बेटा। सब कलिला कलिला युवाहरू विदेश जान लाछन्। ओके हुन्छ, यहीँ बसौँ।
छाया सेन्टरको काम सक्यो। अनि सुजन सान चाहिँ उता सिनामङ्गलतिर जानुभयो। अनि हामी बाउ छोरा चाहिँ बस पार्कतिर आयौँ।
के किन्ने? मिठाई सिठाई किन्ने? किन्नु एकछिन है। यहाँ फेरि आउनुको आउनु हो क्या, आफ्नै आफ्नै दाइले पनि बोलाउँदैनन् हो यसरी त। टिकट काट्नु छ पहिला, टिकट काटिदिउँ।
तिमी बस्ने निरो भयो?
अँ म बस। हजुर होइन होइन होइन, पाल्पा पाल्पा।
बुटोल हो? कहाँ हो? ए बुटोल पाल्पा एउटै त
ल ल ल, चिनेछु के। कहाँ हजुर हजुर जाने?
ओके
म होइन कि त्यहाँ बुवा खै कहाँ जानुभयो? हेलो,
बुटोल हो?
हामी जाने त पाल्पा हो क्या,
पाल्पाकै डाइरेक्ट छ त भाइ, जाउ न लिग।
रामपुर हो क्या फेरि?
रामपुरकै डाइरेक्ट छ त।
रामपुर पाल्पा 24मा हो क्या? यहीँ यहीँ। आमा यहाँ त रामपुर। हजुर जाने होइन,
म तान्छु।
पाल्पा त पाल्पा हो। हिमाल त्यही होला, बाटै त्यही हो होला। यहाँ त लास्टै भिड हुन्छ क्या, आमा खान्छन् जस्तो गर्छन्। ओहो हातै चुडाल जस्तो तान्छन् कि आमा, कति कति गाह्रो छ बस पार्कमा त, लास्टै गाह्रो हो क्या। अब मान्छे
बस पार्कबाट थोरै भित्र चाहिँ नमस्ते थकाली भन्ने होटल छ। अनि हामी चाहिँ खाना खान त्यहाँ गयौँ। एकदमै त्यहाँको सर्भिसहरू सब ठिक लाग्छ, अनि त्यही भएर म बाबालाई लिएर नमस्ते थकालीमा खाना खान गयौँ।
कति छ? 303 छ नि, 303। ओके ओके, स्मोकिङ जोन रहेछ क्या, फ्यान चलाइदिइहालौँ। फोहोर हल्का फोहोर रहेछ क्या, माथि झ्यालसाल पनि खोलिदिइराखौँ न। सो गाइज अब के भन्नु होइन, बाबा चाहिँ आज जानुहुन्छ अनि म चाहिँ 2-4 दिन बस्नुपर्ने भयो क्या, सोलाएर है त। सो आजको अब डिटेलमा कुरा गर्नुपर्दा चाहिँ आज चाहिँ उता साइन्स सेन्टरतिर गएको थियौँ हल्का कामले, विदेशतिर जानु पऱ्यो नि त, यहाँ बसेर काम छैन, विदेशतिर जानु भनेर गएको। अनि विदेशतिर जान पाइँदैन क्या जस्तो ल, हल्का फोहोर रहेछ है, किन भन्दाखेरि भर्खरै एउटा मान्छे बसेर गएको अरे, अनि सफा गरिदिन्छु भन्थ्यो, अनि म एकदम थाकेको छु कि त्यही भएर म जान्छु, त्यो सफा गर्न अहिले आउनु भन्छ। सो त्यस्तो फोहोर चाहिँ होइन, नर्मली फुका सुका खाँदैछ। अनि यो त ठिक रहेछ, यहीँ चाहिँ सुत्या। ओके that's good. त्यसो यहाँ एकदम होटल सस्तो छ क्या, लाइक 400 छ क्या, सस्तो छ। सो त्यही हो है, भिडियो हेरिदिइराख्नु पऱ्यो, माया देखाइदिइरहनु पऱ्यो, त्यसरी चाहिँ हुँदैन नि त। अनि मैले चाहिँ मोबाइललाई पनि सर्भिसिङ हान्थेँ क्या आज त, फुटेको थियो अनि सब चेन्ज भयो, अलिकति नयाँ जस्तो देखियो नि हेर्दा पनि होइन, नयाँ जस्तो देखिन्छ नि त, फेर्दैपछि नयाँ जस्तो नदेखेर हुन्छ। सो त्यही हो, म कपडा सपडा फेर्छु अनि फ्रेस भएर बस्छु ल। सो गाइस अहिले काठमाडौँको मौसम हेर्नुपर्दा चाहिँ अहिले हल्का त्यस्तो विपत्ति चाहिँ केही छैन। म चाहिँ टपमा छु, यही हो, म चाहिँ थर्ड फ्लोरमा छु क्या, यस्तो लगाइदिउँ न त। म चाहिँ थर्ड फ्लोरमा छु अनि म चाहिँ सुतिरहेको थिएँ। अनि चाहिँ अब भिडियो सिडियो एडिट गर्नु पऱ्यो, अब कहिले हुन्छ भिडियो एडिट गरेर अनि पोस्ट गर्छु। सो अलिकति माया कम भइरहेछ होइन, अलिकति मेरो च्यानल पनि डेड भएर होला होइन। च्यानलमा भ्यू चाहिँ जाँदैन, भ्यू चाहिँ जाँदैन। पहिला पहिला बरु 100 सब्सक्राइब हुँदा बरु 400-500 भ्यू जान्थ्यो, अहिले 400-500 सब्सक्राइब हुँदाखेरि 100 भ्यू जान्छ क्या, ठ्याक्कै उल्टो भइरहेछ जिन्दगी, एकदम उल्टो चलिरह। सो अनि के को अपडेटहरू गर्दै गर्छु, के हुँदैछ कसो हुँदैछ होइन। सो माया देखाइदिनु पऱ्यो कि यार, माया देखाइदिनु पऱ्यो ल। ओके।